साथीले लेख्नु भएको छ, उहाँ चाहिँ अमेरिका आउनुभएको रहेछ भर्खरै होइन, बच्चा चाहिँ नि 11 वर्षको रहेछ। नेपालमा चाहिँ नि स्कुलको बिचमै आएको जस्तो भयो नि त यहाँ भर्खर आएपछि टिभी परेर। अनि अब यहाँ त स्कुल अहिले समर ब्रेकमा बच्चाले केही पनि गर्दैन, खालि फोन मात्रै हेरेर बस्छ। उसलाई जतिखेर पनि झर्किन्छ, रिसाउँछ, के गरेको भन्दा पनि मान्दैन, एकदम गाह्रो भइरहेछ, बेकार आए जस्तो भएको छ भनेर भन्नुभयो कि अहिले आइज पढौँ भन्दा नि मान्दैन भन्नुभयो होइन। अब उसलाई समय आफ्नो सबै सारा समाज, परिवार, साथीभाइ सबै छोडेर आउँदाखेरि त बच्चा आफैलाई गाह्रो भइरहेछ, तपाईँलाई पनि गाह्रो भइरहेछ, तपाईँलाई पनि मुड चिटचिट भइरहेको हुन्छ, राम्रोसँग निन्द्रादेखि लिएर होइन, कति कुराहरू एङ्सियस भइरहेको हुन्छ नि, मन आत्तिरहेको हुन्छ नि, के हुन्छ कसो हुन्छ। अब उहाँ त अब कमसेकम त घर भाडा अब पुर्ख्यौली घरमा बसेको छ, सासु ससुरासँग बसेको छ भने त घरको भाडा नतिरे पनि हुन्थ्यो भने जस्तो नि त, यहाँ त घर भाडा तिरेर भन्दा निकालिदिन्छ देखि लिएर सबै कुरा, भाषादेखि लिएर सबै कुरा भइरहेको हुन्छ। अब बच्चासँग चाहिँ विभिन्न खालको उसले जे सेलफोन अथवा आइप्याड अथवा जे गरे तापनि होइन, यति घन्टा है त, आधी घन्टा गर्ने हो कि एक घन्टा गर्ने त दिँदैन, आऊ त प्लान गरौँ भनेर। अनि एक घन्टा भिडियो गेम खेल्यो अथवा के खेल्यो भने ल एक घन्टा चाहिँ खान एकाडेमी भन्ने छ, एउटा निन्जा भन्ने रहेछ, निन्जा के भन्ने एउटा मेडिकल उसको रहेछ, मेरो छोराले भन्दै थियो निन्जा युट्युबमा छ अरे, निन्जा मेडिक हो कि के भन्ने छ अरे, म लेखौँला त्यो वेबसाइटमा गरमा आउ त तिम्रो मसँगै बसेर सिकौँ भनेर टेड टकहरू सँगै हेर्ने होइन, बच्चा सँगसँगै ऊ सँगसँगै के आउ त यो कस्तो खालको हुँदो रहेछ भने अङ्ग्रेजी कुनै सिरियलहरू कमेडीहरू त्यस्तो हुन्छ नि बच्चाको फ्रेन्डली, तिनीहरू बसेर हेर्ने टिभीमा, आफू पनि सँगसँगै लाग्ने कि उसलाई यता आइनस्, यो गरिनस्, यो गरिनस्, जहिले पनि उसलाई खोट लगाएर ए तैँले यो गरिनस्, यो गरिनस्, यो गरिनस्, यो जानिनस्, यस्तो भएन यस्तो भएन भनेर मात्र एकचोटि हेर्नु त तपाईँको इन्टरेक्सन, तपाईँ र बच्चाको इन्टरेक्सन, बाबुआमाको, तपाईँले एकचोटि यसो हेर्नु त, खालि बाउले पनि कम्प्लेन गरिरहेको रहेछ कि होइन, अथवा बच्चाको बारेमा अथवा के गरिरहनु भएको छ त्यो बच्चालाई जतिखेर पनि त इनएडिक्वेट, त चाहिँ नि असक्षम, त चाहिँ नि अपुग भनेर रिमाइन्ड गराइरहनु भएको छ कि त्यो गरिन्छ के थाहा नपाइकन गरिन्छ, किनकि हामीलाई पनि त्यही गरिएको छ। तपाईँको घरमा कोही बुवा आमा आउनु भएको छ भने गाडी चाहिँ कसरी पनि गाडी चलाउने हो, यति पनि जानेको छैनस्, उति पनि जानेको छैनस्। एउटा साथीले अस्ति भनेको थिएँ, कता बाहिर गएर रहेछ एउटा साथी, उसको साथी र अनि बुवा आमासँग, त्यो साथीको बुवा आमासँग, अनि जाँदाखेरि त्यो बाटोभरि त्यो आमाले त्यो छोरालाई gun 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 गरेर खिसी उडाएको उडाइ खिसी, यति पनि जान्नस् उति पनि जान्नस् भनेर त्यो छोराको आत्मविश्वास के होला हो। त्यो हाम्रो बानी चाहिँ छोड्नुपर्छ है। जतिसुकै ठुलो भए पनि हामीले के सोचिन्छ छोराछोरीको राम्रोको लागि भनेर यो पनि करेक्ट गरे गरे के हरेक स्टेपमा करेक्ट गरिन्छ हो। त्यो कुरा चाहिँ छोड्नु होला र टाइम बनाउनु के तिमी र मसँग गरौँ भनेर एक्टिभिटीहरू पार्कमा खेल्न जाने होइन। टेक्ससमा त गर्मी होला अहिले, टेक्ससमा हुनुहुन्छ त्यो साथी चाहिँ होइन, तर अथवा कहाँ हुनुहुन्छ टेक्सस भनिहालेँ यस्तरी भन्नु आउने। तर एकचोटि याद गर्नु है,